केही थोरै अलिअलि पैसा उठाउन सफल हुन्छन्, केही थोरैले कमाउँछन्। त्यो पीडा स्याबासी दिन सक्यौँ, शुभकामना दिन सक्यौँ, बधाई दिन सक्यौँ र प्रोत्साहित गर्न सक्यौँ भने चलचित्रलाई अझै बनाउन केही न केही भूमिका खेल्न सकिन्छ भन्ने हामीले सोच्यौँ। हामी कहाँसम्म सफल भयौँ, कति सफल भयो, त्यो मूल्याङ्कन तपाईँ कुरा हो। हुन्छौँ र पछाडि धेरै कुरा गर्छौँ। अवार्डलाई विरोध गर्नेहरूको जमात उत्तिकै छ। 45वटा अब चलचित्र भए वर्षमा पुग्ने ठाउँमा किन बनाइरहेका छौँ हामी 100वटा?
सम्पूर्ण समादरणीय चलचित्रकर्मी युवाहरू, सञ्चारकर्मी मित्रहरू र दाजुभाइ तथा दिदीबहिनीहरू।
Congratulations भन्न चाहन्छु to the entire team. I'd like to request
Representative Gopal दाइ फेरि आउनुहुन्छ स्टेजमा, उहाँलाई निम्त्याउनु पनि चाहन्छु।
Any guess? उत्कृष्ट सहअभिनेत्री वर्षा राउत, छक्का पञ्जा 2।
छैन धन छप्प धन नगन गाढो चट्टबान जनगुण झै परेर। छैन धन छप्प धन नगन गाढो चट्टबान जनगुण झै परेर। पिरतीको रङको घुमौ शान्त पनको म छु तिम्रो मन मिल्ने साथी जीवनको हुन्छ भने आज मसँग।
दशौं जी सिने अवार्डमा आइपुग्दा यो पुरस्कारको राशि 10,010 रुपियाँ रहेको छ नगद। श्याम अर्याल नेपाली चलचित्र पत्रकारितामा अहिले छुटाउनै नहुने नाम हो। उहाँ आफैमा एकजना कलाकार पनि हुनुहुन्छ, कुशल अभिनय पनि गर्नुहुन्छ।
पत्रकार हुनुहुन्छ श्याम अर्याल। हुन त सुरुका दिनहरूमा अभिनयमा मोह थियो श्यामजीको, तर अहिले अभिनयभन्दा पनि सञ्चार क्षेत्रमै उहाँको संलग्नता बढेको छ। त्यसैले पत्रकारिता पेसा नै उहाँको प्राण भएको। बाल्यकालबाट नै रङ्गमञ्चमा सक्रिय रहनुभयो। 4 वर्षको उमेरबाट यस क्षेत्रमा लाग्नुभएकी मल्लले चलचित्र कान्छीमा बाल कलाकारको रूपमा काम गरी चलचित्र यात्राको थालनी गर्नुभएको थियो। दर्जनौँ चलचित्रमा आफ्नो अभिनय कला पस्किसक्नुभएकी मौसमी मल्ल यतिखेर चलचित्र निर्माताको रूपमा समेत चिनिनुहुन्छ। धेरै धेरै बधाई मौसमी मल्ल दिदीलाई। अब यसपछि हामी लाग्नेछौँ छायाछवि चलचित्रकर्मी रजत सम्मान 2075बाट सम्मानित अर्का व्यक्तित्वलाई। नेपाली चलचित्र हुन्छ वीणा चलचित्र मन्दिर, ओम्याक्स चलचित्र मन्दिर, जनज्योति चलचित्र मन्दिर, मोहनी चलचित्र मन्दिर, सत्य चलचित्र मन्दिर र जीवनदीप चलचित्र मन्दिर लगायतका चलचित्र घरहरू देशैभरि सञ्चालित छन् उहाँको। र गएको वर्षको याद आयो मलाई, दाइले नै सञ्चालन गर्नुभएको हेटौँडाको हलमा 9औँ डिसिने अवार्ड भव्यताका साथ सम्पन्न भएको थियो। फेरि एकपटक हार्दिक बधाई नरेन्द्र महर्जनलाई। अब पालो भएको छ वसुन्धरा भूषाल। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु वसुन्धरा भूषाललाई। यस वर्षको छायाछवि लाइफ टाइम लेजेन्डरी अवार्डबाट उहाँ सम्मानित हुने आदरणीय दिदी वसुन्धरा भूषालको जन्म भएको थियो। विक्रम सम्वत 2022 सालमा निर्माण भएको पहिलो नेपाली चलचित्र आमामा उहाँले अभिनय गर्ने अवसर पाउनुभयो। यसर्थ भूषालले निर्देशक स्वर्गीय हिरा सिंह खत्रीलाई आफ्नो चलचित्र क्षेत्रको जन्मदाताका रूपमा सम्मान गर्नुहुन्छ भने आफूलाई निर्देशक स्वर्गीय प्रकाश थापाले यस क्षेत्रमा कर्मशील बनाएको बताउनुहुन्छ। यो छायाछवि लाइफ टाइम लेजेन्डरी अवार्ड सँगसँगै 25,000 नगद रुपियाँ पनि रहेको छ।
छायाछवि प्रस्तुत गर्दछ।
अब यो प्रदान सँगसँगै हामी आदरणीय दिदी वसुन्धरा भूषालको विषयमा बनाइएको सानो एउटा भिडियो छ हामीसँग, त्यो एकैछिन हेर्छौँ। म सबै।
समाजबाट लाग्ने आरोपलाई पुरै व्यवस्था गर्दै कला क्षेत्रलाई सृजनशील क्षेत्रका रूपमा बुझी बुझाई निरन्तर अगाडि बढ्नुभयो। विक्रम सम्वत 2007 सालको फागुन महिनाको शिवरात्रिका दिन काठमाडौँको क्षेत्रपाटीमा उहाँको जन्म भएको हो। बाल्यकालमा चञ्चले र मिलनसार स्वभावकी भूषालले 7 वर्षकै उमेरमा तत्कालीन जनसेवा हलमा भएको एक कार्यक्रममा नेपाल कला केन्द्रबाट सहभागी भई आफ्नो कला यात्रालाई सुरुवात गर्नुभएको हो। विक्रम सम्वत 2026 सालमा नेपाल युवक माध्यमिक विद्यालयबाट भूषालले एसएलसी उत्तीर्ण गर्नुभएको हो। विद्यालयमा हुने सांस्कृतिक कार्यक्रमहरूमा पनि सहभागिता जनाउने भूषाललाई खेलकुदमा पनि रुचि थियो। तत्कालीन नेपाली समाज जसमा अक्सर महिलाहरू घरभित्रै सीमित राखिन्थे, त्यो समयमा वसुन्धरा भूषालका लागि पनि कला यात्रा निकै कठिन थियो। कैयौँ पटक नाचगानमा हिँडेको भनेर परिवारका सदस्यहरूको कुटाइ खाएको त कैयौँ पटक समाजले विभिन्न लाञ्छना लगाएको तितो अनुभव छ उहाँसँग। विक्रम सम्वत 2022 सालमा निर्माण भएको पहिलो नेपाली चलचित्र आमामा उहाँले अभिनय गर्ने अवसर पाउनुभयो। यसर्थ भूषालले निर्देशक स्वर्गीय हिरा सिंह खत्रीलाई आफ्नो चलचित्र क्षेत्रको जन्मदाताका रूपमा सम्मान गर्नुहुन्छ भने आफूलाई निर्देशक स्वर्गीय प्रकाश थापाले यस क्षेत्रमा कर्मशील बनाएको बताउनुहुन्छ। रङ्गमञ्चमा भने आफ्नी माइली दिदी सीता थापाको प्रेरणाले उहाँ प्रवेश गर्नुभएको हो। आमामा अभिनय गरेको 2 वर्षपछि 17 वर्षको उमेरमै विक्रम सम्वत 2024 सालमा चेत नारायण भूषालसँग उहाँको विवाह भयो। संयोग नै मान्नुपर्छ, उहाँका पति नेपाल प्रहरीको सांस्कृतिक विभागमा काम गर्नुहुन्थ्यो। कलाप्रेमी श्रीमानको साथ र सहयोगले त्यसपछिका दिनहरूमा उहाँलाई थप सहज भयो। केही कार्यक्रममा उहाँहरूलाई स्टेज समेत सेयर गर्ने अवसर मिल्यो। चलचित्र आमामा भुन्टी नामक चरित्रमा अभिनय गर्नुभएकी अभिनेत्री भूषालले त्यसपछि चलचित्र हिजो आज भोलिमा फुर्की नामक चरित्रमा अभिनय गर्नुभयो। हिजो आज भोलिपछि उहाँ अभिनीत चलचित्र थियो मनको बाण, जुन चलचित्रमा उहाँले डाँडाघरे साइलीको चरित्र निभाउनुभयो। निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सिन्दुरमा अभिनेत्री भूषाल र कलाकार स्वर्गीय गोपालराज मैनालीले निर्वाह गरेको चरित्र चम्खे र नक्कलीलाई थुप्रैले रुचाए। त्यसपछि भूषालले जीवनरेखा, कन्यादान, सन्तान लगायतका 100 भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ। नेपाली चलचित्रहरूमा प्राय हास्य चरित्र निभाएकी अभिनेत्री वसुन्धरा भूषालले रङ्गमञ्चका नाटकहरूमा भने प्राय भावुक चरित्र निभाउनु भएको छ। नाटकका अतिरिक्त अभिनेत्री भूषालले थुप्रै गीति नाटक र अपेराहरूमा पनि अभिनय गर्नुभएको छ। अभिनयका साथै सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय रहनुभएकी भूषालले कलाकारहरूको छाता संस्था कलाकार सङ्घको नेतृत्व समेत कुशलतापूर्वक सम्हालिसक्नु भएको छ। यसका साथै चलचित्र विकास बोर्ड अन्तर्गतको चलचित्रकर्मी कल्याणकारी कोषको स्थापना र त्यसको प्रभावकारिताबाट उहाँलाई थोरै मात्र पनि पर राख्न सकिँदैन।
चलचित्र क्षेत्रको हितका लागि भएका विभिन्न आन्दोलनमा समेत उहाँको उपस्थिति अग्रस्थानमा रहँदै आएको छ। श्रीमान, दुई छोरी र एक छोराको साथमा सुखमय जीवन बिताइरहेकी भुसाल जीवनलाई सङ्घर्षको मैदानका रूपमा लिनुहुन्छ र सङ्घर्षबाट नभाग्न सबैलाई सुझाव दिनुहुन्छ। कला यात्राको दौरान थुप्रै अवार्ड र सम्मानहरू प्राप्त गरिसक्नुभएकी भुसालले चलचित्र क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ। चलचित्र क्षेत्रमा पुर्याएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै 10औं डी सिने अवार्डको अवसरमा आज हामी छायाछवि लाइफ टाइम लेजेन्डरी अवार्ड उहाँमा अर्पण गर्दछौँ। नेपाली चलचित्रकी जिउँदो इतिहास हास्य साम्राज्ञी भुसाललाई यो अवार्ड अर्पण गर्न पाउँदा हामी हर्षविभोर भएका छौँ।
यो क्षणमा उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई उठेर सम्मान अवार्डमा धेरै कुराहरू भए, तर यो महत्त्वपूर्ण क्षण हो। आदरणीय Vasundhara Bhusal Chhayachhavi life time legendary award 2075बाट सम्मानित हुनुभएको छ। दर्शक दीर्घामा रहनुभएका सबैलाई यो सम्मानको लागि धेरै धेरै धन्यवाद।
चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जालो घुमाउला।
हामी त्यति विवाद भए जस्तो लाग्दैन, त्यस कारण हाम्रा जुन यो सक्षम छ भन्ने कुरामा म ढुक्क छु। कार्यक्रमको निर्देशकको रूपमा निर्माता वितरक प्रदर्शक प्रदीप कुमार उदय हुनुहुन्छ। कार्यक्रम संयोजकको रूपमा पत्रकार साथी मणिराज गौतम हुनुहुन्छ। सदस्य सचिवको रूपमा पत्रकार साथी सुमन बैरागी हुनुहुन्छ। त्यस्तै सम्बन्धी संयोजकको रूपमा पत्रकार साथी नै विष्णु सुवेदी हुनुहुन्छ। सांस्कृतिक संयोजकको रूपमा सुमन दाहाल निर्देशक पत्रकार उहाँ हुनुहुन्छ। त्यस्तै हामीसँग सोभिता सिंह हुनुहुन्छ, गीता अधिकारी हुनुहुन्छ, राम ढकाल हुनुहुन्छ। उहाँहरू हाम्रो टिममा बसेर काम गरिरहेको छ। एउटा मिडियाकर्मीले आफूलाई पहिला सम्पादक बनाएर आचार संहिता पालना गरेर आफ्ना समाचारलाई फ्लो गरिदियो भने त्यो नै सबैभन्दा ठुलो सफलता हो जस्तो लाग्छ। जो जो सम्मानित हुँदै हुनुहुन्छ आजको कार्यक्रममा लाइफ टाइम लेजेन्डरी अवार्डबाट वर्षदेखि सम्मानित हुनुहुन्छ वसुन्धरा भुसाल, उहाँलाई हार्दिक बधाई छ। त्यस्तै हामी तस्वीरकर्मी जो 25 वर्षभन्दा बढी समयदेखि यस क्षेत्रमा क्रियाशील हुनुहुन्छ, त्यसमा सम्मानित हुनुहुने नरेन्द्र महर्जन जो वितरक हुनुहुन्छ। त्यस्तै हाम्रो मित्र, हामी पत्रकारहरूका मित्र श्याम बजाल जो एक्टर पनि हुन्, उनी पनि।
सम्मानित हुँदैछन्, उनीलाई पनि हार्दिक बधाई छ। कार्यक्रममा तपाईँहरूको उपस्थिति हाम्रो लागि प्रेरणा हो। तपाईँहरूको उपस्थितिले तपाईँहरूको अब यतिखेर म अवार्डको निर्णायक मण्डललाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँ निर्णय हस्तान्तरण कार्यक्रम रहेको छ र निर्णायकहरूमा मोहन निरौला, लेखक निर्देशक मोहन निरौलालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो हल अलिकति पहिलोपटक हामी यहाँ अवार्ड कार्यक्रम गर्दैछौँ, पछाडि सुनिरहेको छैन जस्तो लागिरहेको छ मलाई। त्यसै गरेर म आमन्त्रण गर्न चाहन्छु जगु छेत्री, पत्रकार एवं चलचित्रमा रहनु भएको छ। चर्चित सङ्गीतकार सन्तोष श्रेष्ठ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै छायाकार एवं निर्देशक सलमा मुखिया, उहाँलाई पनि स्टेजमा आफ्नो अनुभव। अवार्डमा जुरीको भूमिका निकै चुनौतीपूर्ण हुन्छ, सधैँ जुरीहरूले राम्रोसँग चलचित्र हेर्नु भएन कि भन्ने आरोप पनि लाग्ने गर्दछ। यसपटक कसरी यो निर्णय हुनेछ, यी विविध बारेमा जानकारी दिनुहुन्छ संयोजक मोहन निरौला।
परिभाषा सङ्गीत विकास पौडेल।
Such a wonderful moment to capture. Congratulations! Always a big fan. Please. दुई शब्द बोलौँ। दुई शब्द बोल्न मन लाग्यो, धन्यवाद नदिई जान सकिनँ। सर्वप्रथम त हाम्रो डी सिने अवार्डका आयोजकहरू, जुरी मेम्बरहरू सबैजनालाई हृदयदेखिको धन्यवाद। त्यसै गरी आज झर्ना थापा बनाइदिनु हुने मेरो आदरणीय सम्माननीय मेरो भगवान दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी चलचित्रकर्मीहरू, त्यसै गरी मिडियाकर्मीहरू, त्यसै गरी मेरो होल टिम, सञ्जयजी, बसन्त भाइ, समितिजी, त्यसै गरी हाम्रो हरिहरजी लगायत गोविन्दजी, केदारजी सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आर्टिस्टहरूलाई पनि धन्यवाद छ र निर्माता सुनिल कुमार थापाजीलाई पनि धन्यवाद छ। त्यसै गरी छोरी सुहानालाई पनि सम्झेँ, उसलाई पनि धन्यवाद छ, सम्पूर्ण परिवारलाई धन्यवाद। र अन्त्यमा मेरो Krishna, Hare Krishna, thank you so much. Thank you so much. यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you, धेरै धेरै धन्यवाद। Thank you so much. र यसै गरी हामी अगाडि बढ्दैछौँ। अवार्ड्सहरू पनि it's getting more precious. यहाँको एक्सप्रेसन्स अनि एक्साइटमेन्टको लेभल त